आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि भौतिक पूर्वाधार विकास मन्त्री माननीय अमन कुमार मास्केज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय सुरज चन्द्र लामिछानेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि वन तथा वातावरण मन्त्री विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर प्रदीप ज्ञवालीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै विशेष अतिथिको रूपमा प्रदेश पाल्नुभएका प्रदेश सभाका माननीय सभामुखज्यू, विशेष अतिथिको रूपमा पाल्नुभएका प्रदेश लोकसेवा आयोगको स्थापनाकालका अर्थात् प्रदेश स्थापनाकालका पूर्व मुख्यमन्त्री माननीय डोरमणि पौडेलज्यू, त्यस्तै विशेष अतिथिको रूपमा पाल्नुभएका आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू, त्यस्तै विशेष अतिथिको रूपमा पाल्नुभएका वन तथा वातावरण मन्त्रीज्यू, त्यस्तै विशेष अतिथिको रूपमा पाल्नुभएका उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रीज्यू, त्यस्तै अतिथिको रूपमा पाल्नुभएका प्रदेश सभाका उपसभामुखज्यू, त्यस्तै अतिथिको रूपमा पाल्नुभएका बागमती प्रदेश सरकारका श्रीमान प्रमुख सचिवज्यू, त्यस्तै हेटौँडा उपमहानगरपालिकाका प्रमुखज्यू लगायत यहाँ उपस्थित हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण प्रदेश र जिल्ला स्थित रहेका कार्यालयका कार्यालय प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सञ्चारकर्मी मित्रहरू र बारेमा प्रदेश सरकार र सम्बन्धित सबैमा जानकारी गराउन माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, माननीय प्रदेश सभाका सभामुखज्यू, माननीय उपमुख्यमन्त्रीज्यूहरू छ। सङ्घीय संसदले पारित गरेको प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण ऐन 2075 समेतका आधारमा बागमती प्रदेश सरकारले जारी गरेको प्रदेश लोकसेवा आयोग ऐन 2076 अनुसार मिति 2076 मङ्सिर 2 गते प्रदेश लोकसेवा आयोगका माननीय अध्यक्षज्यूको नियुक्तिसँगै बागमती प्रदेशमा प्रदेश लोकसेवा आयोगको स्थापना भएको थियो। मिति 2076 साल माघ 6मा दुई सदस्यज्यूहरूको नियुक्तिसँगै आयोगले पूर्णता पाएको स्मरण गराउँदछु। लोकसेवा आयोगको स्थापित मूल्य, मान्यता र मापदण्डलाई आत्मसात गर्दै बागमती प्रदेश गोपनीयताको सिद्धान्त, स्वच्छताको सिद्धान्त, निष्पक्षताको सिद्धान्त, समावेशिताको सिद्धान्त, समान अवसरको सिद्धान्त, द्विअन्धको सिद्धान्त, परिचय शून्यताको सिद्धान्त र असंलग्नताको सिद्धान्त, यी सिद्धान्त कारणले गर्दाखेरि हामी प्रदेशहरू बिचमा एक अर्कोमा समन्वय गरेर एक अर्काका अनुभवहरू आदान प्रदान गरेर एउटै रणनीति बनाएर हामी अगाडि बढेको गुणस्तरीय पदहरूको माग आएको थियो र हामीले विज्ञापन सुरुवात गरेका थियौँ। मङ्सिर मिति 2077 साल पौष 25बाट लिखित परीक्षा सञ्चालन गर्यौँ। सेवा गठन तथा सञ्चालन ऐन 2080मा चौथो र तेह्रौँ तल्ला स्वरूपमा खुल्ला विज्ञापन गर्ने प्रावधानमा रहेको। यस्तै स्वास्थ्य सेवाका पदहरूमा पदपूर्तिका लागि उमेर हदका विश्वस्त छ। यस अवसरमा स्थापनाकालदेखि अनवरत खटी आयोगलाई थोरै कर्मचारीको साथ लिएर कुशल नेतृत्व प्रदान गर्ने पहिलो निवर्तमान माननीय अध्यक्ष श्री सुरेशमान श्रेष्ठज्यूको अटुट समर्पण, दूरदृष्टि, मार्गनिर्देशन र कुशल नेतृत्वको स्मरण गर्न चाहन्छु। उहाँको नेतृत्वमा निवर्तमान माननीय सदस्य श्री सुदर्शन प्रसाद ढकालज्यू र म स्वयंको संयुक्त रूपमा समन्वय र सहकार्यको आधारमा जिम्मेवारी निर्वाह गरी।
र ड्यासमा आसीन हुनुभएका विशिष्ट अतिथिज्यूहरू, सभामुखज्यू एवं पूर्व
केन्द्र बनेको छ, जसले आगामी दिनमा पनि जसरी हालसम्म का पदाधिकारीज्यूहरू, अध्यक्ष सदस्यज्यूहरूले कायम गरेर बागमती प्रदेशको यो व्यवस्थालाई अक्षुण्ण राख्न चाहिँ मेहनत गरेको छ। त्यो मेहनतलाई कायम गर्नको लागि मेरो नेतृत्वमा बागमती प्रदेशको प्रदेश लोक सेवा आयोगको चाहिँ मा जिम्मेवारी दिनुभएको छ। म सर्वप्रथम सिफारिस समितिका अध्यक्ष माननीय मुख्यमन्त्रीज्यू र सदस्य सभामुखज्यू र सदस्य।